ब्याङ्क स्टेसन झरियो। 39 मिनटको यात्रापछि अब बाहिर निक्लिँदै गर्दा यहाँ चाहिँ जापानमा जस्तै यहाँ पनि सबै विज्ञापनहरू राखिँदो रहेछ यो छेउछेउमा। अनि जापानमा चाहिँ प्रायः यस्तोमा डिजिटल बोर्ड मैले देखेको छैन, पोस्टर टाँसेको देखेको छु। यहाँ चाहिँ सबै डिजिटल बोर्ड रहेछ भित्तामा। तर ट्रेनभित्र चाहिँ जापानमा डिजिटल बोर्ड छ, यहाँ चाहिँ सबै टाँसेको मात्रै। अनि त्यो जहाँ नाम आउने ठाउँ हुन्छ, त्यो नाम आउने ठाउँमा पनि, स्टेसनहरूको नाम आउने ठाउँमा पनि त्यो खासै आएको थिएन, कुनैमा नै आएको थिएन। तर एनाउन्स गर्दाखेरिमा चाहिँ राम्रैसँग बुझिने गरी नै स्टेसन थियो। अनि स्टेसनको बाहिरपट्टि इङ्ग्लिसमा ठुलो अक्षरमा स्टेसनको नाम लेखेको हुनाले समस्या चाहिँ नपर्ने रहेछ है। अब ब्याङ्क स्टेसन आइपुग्यो। अब यहाँबाट स्टेसनबाट चाहिँ कता निक्लने हो, I don't know. Right, left, अब कताबाट कता जाने हो थाहा छैन। अब हेर्नुपर्छ यहाँ फेरि आफ्नो म्याप। म्याप हेरेपछि अनि बल्ल भन्न सकिन्छ। के भनेको छ, लन्डन निक्लनेका भनेको छैन, साउथ भनेको छैन, south. London Bridge, King's William, South भनेको छ, साउथ। You didn't even ask. I have to go to London Bridge and which exit?
Where are you going to?
No, I'm going to London Bridge.
London Bridge?
Yeah.
You want to come out here, go left, and go to exit number 6.
Huh? 6, okay.
All right.
Thank you so much. Okay. ल, यहाँ पनि हेल्प गर्यो है केटाले। यहाँ सजिलो चाहिँ फेरि यहाँ क्रेडिट कार्ड भएपछि चाहिँ केही पनि पैसा तिर्न नपर्ने रहेछ होइन। पैसा त्यो क्रेडिट कार्ड टच गरेपछि त्यो एड्रेस नहालेको चाहिँ हुनु पऱ्यो होइन। मोबाइल ब्याङ्किङबाट टक्क लगाएर टच गरिदिएपछि हुने रहेछ होइन। एक्जिट नम्बर 6बाट हुने रहेछ। यहाँ 7 छ, अब 6 अझ पर होला, त्यहाँ पर छ होला 6। अब यहाँबाट बाहिर त्यो स्टेसनभित्र कर्मचारी हुँदो रहेछ, तर सिकाउने यो कुकुर पनि भित्र सायद यहाँ ट्रेनमा एलाउड छ होला। जापानमा चाहिँ खासै यस्ता डुँडाहरू लाँदैनन्, बक्साभित्र हाल्छन्, तर यहाँ चाहिँ एलाउड छ जस्तो लाग्यो। 6बाट चाहिँ भनेको छ, 6 थिएन। Way out. यतै होला सायद, यतै होला सायद। स्टेसनमा 6 Lombard Street, King William Street भनेर लेखिएको रहेछ। यहाँबाट आउट। ओके, ल, यहाँबाट चाहिँ उतै बाहिर आउँदो रहेछ है। अब यहाँबाट बाहिर गएपछि चाहिँ मलाई थाहा, विशेष गरी युकेको भन्ने बित्तिकै त्यो ठुलो घन्टीहरू भित्तामा र घरको माथि राखिएको त्यो मुभीहरूको त्यो जुन छ नि इमेज, त्यो देखिने। अनि यस्तो यो पोस्ट बक्सहरू ठुला ठुला राखिएको देखिन्थ्यो, त्यो जुन त्यो दृश्य चाहिँ यहाँ देखिने रहेछ। यही विकडेज इन ब्याङ्क यहाँ आइपुग्यो ल। यो विशेषता भनौँ होइन, जता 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 गए पनि ठुला यो दुई तल्ले बसहरू, के भन्छ यो टु डिकर भन्छ कि के भन्छ होइन, बसहरू चाहिँ देखिने। अब अलिअलि नेपाली अनुहारका मान्छेहरू पनि देखिन्छन्, तर देखेर त अर्थ भएन। अब मेरो लोकेसन हेर्नु पऱ्यो, अरूको अनुहार हेर्नुभन्दा नि। नेपाली मूलका मान्छेहरू त देखिन्छ, तर हामीले चिनेको मान्छे त नभेटेन। नेपाली नै हो भन्नु त थाहा छ, अब कोही बोल्ने कुरो त भएन होइन। ओके, मेरो चाहिँ अब जाने ठाउँ चाहिँ I think go to the street and the, okay, ल यहाँबाट यता गएर, यता गए पनि हुने रहेछ, यता गए पनि हुन्छ नि। रोड क्लोज एक्सेप्ट के भन्नु छ, तर जाम केही छैन। ओके, पिच गरेको ठाउँ पनि कस्तो यो के भन्छ गिट्टी सिट्टी हालेर यो लेदो हालेको जस्तो टाइपको देखिने रहेछ होइन। यहीँ सेन्ट म्यारी के लेखेको छ, चर्च रहेछ। ओके, पुनर्निर्माण त जति नै विकासको चरमचुलीमा पुगे पनि कुनै पनि देशमा नसकिने होइन। बन्ने, भत्किने अनि अझ सुधार्ने, ठुलो बनाउने, सुविधा थप्ने त्यो त जहाँ पनि चलि नै रहन्छ। साइकल संस्कृति यो चाहिँ एकदम राम्रो हो जहाँ पनि, किनभने स्वस्थ पनि हुने, त्यसमाथि अनि प्रदूषण पनि कम गर्ने। Post office code EC3। Okay, पाल्म स्प्रिङ नर्थ सर्कुलर यता रहेछ बस गइरहेको त्यो वे होइन। यो भर्खरै जानुभयो भने नेपाली नै हुन्, अनुहार हेर्दै त्यो ठ्याक्कै हामी नेपाली चाहिँ चिनिहाल्छौँ क्या, अरू जे भए पनि होइन। अनुहार हेरिहाल्यो भने ठ्याक्क चिनिने क्या, यो मान्छे चाहिँ नेपाली हो है भने जस्तो टाइपको क्या। जस्तो कि मेरो हेर्दा नि त अरूले चिन्छ नि त, यो मान्छे नेपाली नै हो भन्ने थाहा हुन्छ नि त, त्यस्तै क्या। ल यहाँ कुर्सी छ है, यहाँ बस्ने व्यवस्था ओके। पुरै फ्लोरै फ्लोर भएर बनाउँदो रहेछ त नि बिल्डिङ त, खतरा बनाउँदो रहेछ यार। यो चाहिँ लाइक सेम एज जापान, जापानकै जस्तै पुरै त्यो फलामहरू हालेर ठुला ठुला संरचना बलियो बनाउँछ नि, त्यस्तै टाइपको रहेछ यहाँ पनि। ओके, अब म आउने बाटो अन्तै त गएन नि म यार। तिमी आउने बाटोमा म त अर्कै बाटो आउँछु फेरि नयाँ सही हो नन्द। यहाँबाट अझ जा भनेको त छ होइन। रङ बाटो आइदियो, अस्ति जस्तो पनि त आइरहेको छ, I don't know. ठिक छ, यस्तो रङ बाटो त देखाएको छैन। अलि अगाडि गएर त्यहाँबाट जाने देखाएको छ होइन। दुइटा मोबाइलले पनि काम लागेन, थोत्रै भयो भने यहाँबाट भिडियो खिच्न पाइन्छ नि त होइन। अनि लोकेसन ट्र्याक गऱ्यो भने पनि सही दिशा जान सकिन्छ। लन्डन ब्रिज स्टार्ट हुने अगाडिबाट रहेछ होइन। रोड पुनर्निर्माण, भवन बिल्डिङ राइट। तर युकेमा यो संरचनाहरू चाहिँ जापानको तुलनामा अलि यो मेन ठाउँतिर चाहिँ अलिक बलिया ठुला। बेलायतको मान्छेले खतरा अङ्ग्रेजी बोल्छ भने जस्तो लाग्ने कि हामीलाई चाहिँ, बोल्ने नै अङ्ग्रेजी भएपछि खतरा त हुने भयो नि होइन, त्यस्तो लाग्ने क्या, त्यस्तो लाग्ने। हजुर, यहाँ सडक नै पालना त गर्ने तर त्यस्तो विधि जापानमा त्यो च्याम्तो भन्छ नि, त्यस्तो टाइपको चाहिँ नगर्ने रहेछ कि। जता पनि गरिदिने रोड जता पनि हुन्छ। अनि फेरि यता देखाउँदो रहेछ अब लन्डन ब्रिज त हो चाहिँ कता यार, अर्कोपट्टिबाट यतैपट्टिको रोड देखाउँदैन। King William Street 68। अब एउटा फोटो त हान्नु पऱ्यो नि त होइन। किङ्स विलियम स्ट्रिटमा म पुगेको थिएँ भन्ने त हुन्छ नि त, फोटो त हान्नु पऱ्यो। एउटा यसको हान्नु पऱ्यो, एउटा आफू सहितको हान्नु पऱ्यो होइन फोटो त। किङ्स विलियम स्ट्रिट एउटा आफू पनि त हान्नु पऱ्यो नि। किङ्स विलियम स्ट्रिटमा म आएको भनेर किङ्स विलियम स्ट्रिटमा म देखिएन, म त के केही गर्दैन, टाढा हानौँ न बस्नु अहिले भाइ भेटे पछाडि हानौँ ल, फोटो हान्नु पनि रहेछ। अब म आइपुगेँ होइन, म त आइपुगेँ, अलिक पर बस्छु भाइलाई भन्नु त पऱ्यो नि त, म आइपुगेँ भाइ राजा कता हो होइन।
C54 and put it in white.
रोडमा बसेर मेरै रोड जस्तो भनेर हाँस्छ नि त यार, के हो यार युकेका मान्छेहरू। ल London Bridge, London Bridge. I think this way. I think अगाडि जानु पऱ्यो होइन। नो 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 नो, उतै गएको त सबै मान्छे है। भनेपछि पारी गएर पारीबाट फेरि मरिआएर जानु पऱ्यो। के हो के हो यार, अलि अलिकति कन्फ्युज भयो यहाँनिर।
गाडीहरू लाइट बलेको बेलामा चाहिँ राम्रोसँग रोक्दो रहेछन् है। लाइट बलेको बेला रोक्नु त परिगयो नि होइन। अब युकेतिर यतातिर चाहिँ अलिक यो खाने सक्छ क्या, रोडमा खाँदै हिँड्नु चाहिँ हुने। युरोपतिर जहाँ पनि, जापानमा रोडमा चाहिँ खाँदै खासै हुँदैन नि त। बिल्डिङहरू चाहिँ यो पुरानो आर्किटेक्ट पाराको हुने सबै, त्यो राम्रो पनि हो फेरि, त्यो भएर राम्रो पनि हो भने चाहिँ तर पनि
So I was wondering, should I go
light चाहिँ टिम्सन स्टारबक्स, स्टारबक्समा खानालाई हेडलाइन। यो स्टारबक्स चाहिँ मलाई चाहिँ यो खास यो इजरायली हो नि त। अहिले प्यालेस्टाइनमा गाजा नरसंहारमा सहभागी भएको युद्धमा गएका सेनाहरूलाई चाहिँ निःशुल्क खाना वितरण भनेर सुरुमा घोषणा गरेको थियो नि त यसले, त्यहाँको स्टारबक्सले। अनि त्यो भएपछि चाहिँ मलाई मन पर्दैन। यो भएन नि त, यो त त्यो स्ट्रिट त्यहाँ गएर त्यहाँबाट अनि उतै जा भन्छ त, भनेको म आएको बाटो उल्टो भयो। यो खास यसले पारिपट्टि जा भनेको छ होइन, यहाँबाट पारी गयो अनि पारीबाट उता जा भनेको छ। मेन रोड त उतै पऱ्यो नि लन्डन ब्रिज। ओके, अब यतै जाउँ होइन, अहिले त्यतै जस्तो लागेको थियो होइन। अब यहाँबाट पारी, तर यो लुक राइट भन्ने छ नि, यो पाथ, यो यिनीहरूको हिँड्ने बाटो चाहिँ फुटपाथ भनौँ न, के भन्छ होला, जेब्रा क्रसिङ, त्यो चाहिँ खासै नहुने यार। गाडी देब्रेबाट ए लुक राइट, यहाँबाट जाँदाखेरि दाहिनेपट्टि हेर्नुहोस्, उताबाट आउँदा लुक लेफ्ट, लेफ्टपट्टि हेर्नुहोस्, गाडी जताबाट आउँछ त्यतापट्टि हेरेर हिँड्नुहोस् भनेर रहेछ। अनि त्यो जेब्रा क्रस पनि ठुलो टाइपको नहुने, त्यो डट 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 मात्र सानो टाइपको हुने रहेछ। नाइस, त्यो चाहिँ राम्रो लाग्यो। नयाँ नयाँ कुरा देश अनुसारको भेष रहेछ ल। अब यता आइपुग्यो होइन, अन्डरग्राउन्ड पब्लिक सबवे, तलबाट हिँड्ने ठाउँ पनि, तर मोटाघाटा धेरै यार। यहाँ स्लिम खालको होइन, त्यो खालको त्यो हुन्छ नि मुभीमा देखिने वा जापानमा देखिने हामीले त्यो स्लिम क्युटी ब्युटी टाइपको, त्यो चाहिँ नहुने रहेछ। अर्को रहेछ यहाँ मोनुमेन्ट स्टेसन रहेछ, अब थाहा छैन है। लन्डन ब्रिज, लन्डन ब्रिजै होला होइन यता। अब दाँत फेरि मेरो कस्तो किराले खाएको यार, दुखिरहेको भने नेपाल गएर दाँत उपचार गराउनु पर्छ। खासै दाँत किराले खाएको थिएन अहिले हो। ओ my God, के यस्तो खतरा ठुलो आयो त यो। के हो माथि त रुद्राक्ष जस्तो देखिने भयो, के राखेको रहेछ? कल्चरल हेरिटेज टाइपको रहेछ, के रहेछ अब हेरौँ न। अनि ल फोटो चाहिँ हानिदिउँ न। ओके, अब यस्तो ठुल्ठुला बिल्डिङमा आएर त फोटो त खिच्नु पऱ्यो फेरि युकेमा आएर होइन। अरूलाई नि यहाँ पुगेको थिएँ भने देखाउनु नि त पऱ्यो नि त। अहिलेको जमाना त फेरि यस्तो देखाउनै पो छ त, नत्र त कसले पत्याउँछ यार। नत्र म युके गएको थिएँ भनेर नि नपत्याइदिएर पनि डर छ होइन। अहिले त एआईको जमाना छ फेरि, एडिट गरेर काँडछाड गरेर जोडेर देखायो भन्ला नि भन्ने डर छ। अब यो सेन्ट्रल लन्डन एरिया पऱ्यो यो चाहिँ होइन। सो यहाँ बिल्डिङ त ठुला हुने भइ नै हाल्यो जता हेऱ्यो भने। तर यसका केही विशेषताहरू चाहिँ जापानमा भएका भन्दा केही फरक खालका, भनेको बेलायती नै संस्कार झल्काउने वा यसको जुन पुरानो मोडल छ त्यो मोडललाई नै झल्काउने टाइपले बनेको हुन्छ। जस्तै यही बिल्डिङ हेर्नुभयो भने नि यो छुट्टै टाइपको यो छ क्या, भनेको जापानमा सामान्यतया छैन होइन, ए रेयर छन् यस्ता बिल्डिङहरू, खासै छैन। अनि त्यो भएको हुनाले चाहिँ यो अलि आफ्नो विशेषता अनुसारको। ओके, लन्डन ब्रिज होइन यो हो कि अर्कै हो? लन्डन ब्रिज भनेर म अर्कै ठाउँ त आइपुगिनँ नि यार। आहा, यो ठिक रहेछ। माथि यो बसको माथि चढेर अनि वन्डर अन्डर लन्डनमा चाहिँ यो घुम्ने ठाउँ घुम्ने रहेछ बसमा चढेर। त्यही गर्नु पर्ला जस्तो अहिले भाइलाई भेटेपछि टक्क लाएर चढेर अनि सिटी नै घुम्नु पर्ला जस्तो। ल यो मजा बेग्लै यार, मा कसम से यार, लन्डन आएर एक्लै घुम्ने भनेको त यो नथिङ एल्स, केही पनि होइन। होइन, अब चाहिँ मलाई साँच्चै भनेको यो वर्ल्ड टुरमा पनि एक्लै आफैले आफैलाई बोलेर सुनाउनु त नि हो त अहिले त होइन, अरूले त पछि हेर्ने हो। अब जहाँ पनि आफै एक्लै बिन्दास पाराले हिँडिदिउँ जस्तो फिल हुने कि। त्यो भिजा जताततैको भयो भने अब नेपाली पासपोर्टले त पाइएन, अरू देशका हुन्छ नि अब अलि राम्रो जापानकै पासपोर्ट भयो, युके युएसए होइन, यस्तोको पासपोर्ट भयो भने चाहिँ त बिन्दास पाराले क्या फिरन्ते टुइँ टुइँ गयो एउटा देश, अनि सीमा आयो अर्को देशको भनेपछि अँ है भन्यो फुत्त अर्को देश गइदिने क्या। हो लन्डन ब्रिज त मलाई पल्लो रहेछ नि त, पल्लोमा आएँ त म त घाँसै भइगयो नि पाराले। ब्रिज देखेर यता आएको त यार साला त्यो ओल्लो ब्रिज पो रहेछ, दिमाग खराब। ए अँ यहाँ किनार किनार रहेछ नि त ठाउँ जाने, अँ त्यतैबाट जानुपर्छ है क्या कि होइन? छैन यार, छैन छैन दिँदैन I think. अब यहाँबाट लन्डन ब्रिजको फोटो त हान्नु पऱ्यो एउटा। यो कान्छीलाई एउटा फोटो खिच्दै हान्नु पऱ्यो लन्डन ब्रिज। के गर्दै रहेछ त? Excuse me, can I take my Thank you.
Yeah, of course I can. Do you want the Shard of it or the bridge?
Please also. Thank you.
Oh, that's a really nice photo.
Thank you.
Try them. We can take more of the lighting. The sun's like really.
Oh, I know. It's okay.
Is that good? Could you take one of us if Thank you.
Thank you so much. Sure, of course.
Photo?
I think this one is okay. Okay. Easy. One more. Thank you.
Thank you so much.
Most welcome.
Have a good day.
Thank you. Have you too. ल हेर्दा हेर्दै बेलायत आएर कान्छीहरूसँग नै बोलियो। खप्पर त लेखेर ल्याएर रहेछ नि मैले हेरेको। बेलायत आएर के बेलायती कान्छीहरूसँग बोलियो जम्मा। लन्डन ब्रिजमा आइयो ल। यस्तो छ। खतरा। अब लन्डन ब्रिज आइपुग्यो होइन। लन्डन ब्रिज त पारी भयो, उहाँ भयो होइन। लन्डन ब्रिज त पारी भयो, अब वारी छु होइन, त्यहाँसम्म जानु पर्यो होइन। ओके, त्यो मोबाइलबाट जुमै नहुँदो रहेछ मेरो यार। सब बनाइरहेको छ यहाँ, फलाम काठ नयाँ बनाइराखेको रहेछ यसको भित्रपट्टि साइडबाट। यो सायद यो खनेर बनाएको पछिको महल हो यो होइन, किनभने भित्री सहरलाई जोड्नका लागि बन्दरगाह टाइपको बनाएको हो जस्तो लाग्छ मलाई। I don't know, किनभने पहिला त अब विश्वकै स्रोत साधन सबलाई अब एक किसिमले त चुसेको देश हो नि त होइन। झन्डै 100 वर्ष त विश्वभर नै राज गरेको हो नि त। त्यही हिसाबले युकेसँग नभएको स्रोत साधन सम्पत्ति कोसँग थियो होला र त्यो बेला होइन। उसले त्यो सबैलाई प्रयोग गरेर हो कि जस्तो लाग्छ। बिचमा एउटा डुङ्गा त्यत्तिकै छ, पानी कम भएर हो कि अड्केको यार। अब अगाडि जाऊँ, केही छैन। हाम्रो नेपाली बहिनी जस्तो देखिन्छ, इन्डियन हो कि थाहा छैन। मान्छेहरू हिँडिरहन्, केही छैन होइन। यसको पारिपट्टिबाट उ त्यहाँबाट चाहिँ बाटो छ कि जस्तो लाग्यो होइन। यसको पारि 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 जानु पऱ्यो त्यहाँ।
भाइलाई मैले बोलाएँ उता लन्डन ब्रिज होइन, म आएँ यो ब्रिजमा। यो ब्रिज पनि लन्डन ब्रिजै देखाउँछ त यार। फेरि खत्तम भन्ने, बर्बाद भन्ने यार। देश हिँड्नु पऱ्यो यहाँबाट कति 5-10 मिनट लाग्ला, ठिक छ, कोही बात नहीं, 10 मिनट हिँडौँ। त्यो भाइलाई कल चाहिँ गरिहाल्नु पऱ्यो, म वारिपट्टि अर्को पुलमा छु है भनेर। फेरि उहाँ गएर बसेर कुर्ला र दाइले यार लन्डन ब्रिज हस्पिटल त्यहाँ रहेछ ल। दाइ यार लन्डन आएर पनि टाइम पालना नगरिदिनु भन्यो भने त च्याउ हुन्छ नि त यार। खै छैन मुला हस् दाइ चाहिँ भनेको रहेछ, खै त्यसपछि कल आएन। नानीहरू हेलो, कता भाइ तिमी? म आएर यहाँ लन्डन ब्रिज भनेर सुई सुई आएँ, लन्डन ब्रिजको पारिपट्टि अरू म झरिसकेँ, म झरिसकेँ। हजुर म झरेर आएँ, तर यो लन्डन ब्रिज भनेर आएको सुई सुई पारिपट्टिको अर्को चाहिँ ब्रिजमा पुगेछु। अँ टावर ब्रिज होइन, यो लन्डन ब्रिजपछि चाहिँ आएँ म। ए ल ल, यहाँ यो लन्डन ब्रिजमा चाहिँ नर्मल रहेछ होइन, त्यो टावर ब्रिज देखिने रहेछ यहाँबाट। ओके ल ल, म त्यसो भए यहीँ बसेँ। कहाँ भने के हो FIN फिनलेटर्स भन्ने ठाउँपट्टि साइडपट्टि छु। ल ल ल, म लोकेसन सेयर गर्छु नि त तिमीलाई त्यसो भए। ल ल, अब अहिलेलाई चाहिँ यहीँ इन्ड गरेँ, बाँकी फेरि अब रोडमा है त।